साथीहरू, कस्तो मिठो गाजरको हलुवा पाकेर तयार भइसक्यो। हेर्नुस्, 15 मिनटमा रेडी भइसक्यो गाजरको हलुवा। साथीहरू, कस्तो मिठो छ। साथीहरू, म 1 केजी जति गाजर लिएकी छु। म आज चाहिँ गाजरको हलुवा बनाउँदैछु। आज चाहिँ म फरक तरिकाको गाजरको हलुवा बनाउँदैछु। ल, सबभन्दा पहिला म गाजरको बोक्रा फ्यालेर म पखालेर रेडी गरिसकेकी छु। अब सबै गाजरलाई म सानो सानो पिसमा काट्दै जान्छु एक एक गरी। सबै गाजर काटिसक्यो, सबैलाई म एउटा प्लेटमा राख्दैछु। साथीहरू, म एउटा कुकर बसाले, कुकर तातिसक्यो। अब म यसमा यति जति चाहिँ घिउ एड घिउसँगै गाजरलाई चलाएर म यसमा दुध एड गर्छु। दुध लिएकी छु। अब म यसमा थोरै दुध एड गरिदिन्छु। साथीहरू, अहिले चाहिँ म थोरै दुध हालेँ। धेरै दुध हालेँ भने उम्लेर पोख्न सक्छ, त्यही भएर म थोरै दुध हालेँ। अब म कुकरको लिड बन्द गरेर 2 सिटी जति लगाइदिन्छु। सबै गाजरलाई म यसरी नै मिक्स गर्छु। ल हेर्नु साथीहरू, कति मजाले मैले गाजरलाई मिक्स गरिसकेँ। अब एकछिन 5-7 मिनट जति अझै म लो फ्लेममा पकाउँछु। यसमा थोरै अझै म खुवा छैन, त्यसैले म थोरै दुध अझै एड गरिदिन्छु। ल, 5-7 मिनट जति अझै पकाउनु पर्छ। हजुरहरूले खुवा राख्नुभयो भने झनै मिठो हुन्छ। बेला बेलामा चलाइराख्नु पर्ने हुन्छ। पछि अब म यसमा यति जति चिनी हाल्छु, अनि यति जति काजु, यति जति आलमन्ड, यति जति छगोरा, यति जति किसमिस, यति जति नरिवल। स्वादको लागि म दुईटा जति कुटेको अलैँची पनि राख्छु। मिक्स गरेर एकछिन पकाउँछु। हेर्नु साथीहरू, कति छिटो छरितो गाजरको हलुवा पाकेर तयार भइसक्यो। हेर्नुहोस् त साथीहरू, कस्तो मिठो बास्ना पनि आउँदैछ, हेर्दा नै खाउँ खाउँ लाग्ने। मैले जानेको रेसिपी हजुरहरूसँग सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching. कस्तो मिठो छ, हेर्दा नै खाउँ खाउँ जस्तो छैन त।